ल हेर्या आब तमले के क्या गद्दु पड्ड्यो, क्याइ गद्दु पड्ड्यो, सबै हामी इसैमा हेरबर जान्न। हाँ। सुत्केरी तथा स्तनपान गराउने महिलाको पोषण भुण्या, सुत्केरी आमालाई पोषण क्याइ गद्द्यो भुणबर छ। सुत्केरी र स्तनपान गराइरहेकी महिलालाई स्थानीय स्तरमा उपलब्ध हुने चार समूहका विभिन्न खाद्य वस्तुहरू खुवाउनुपर्छ भुण्यो। जैमध्ये चाहिँ कन्दमूल, गेडागुडी, पशुपन्छीजन्य स्रोतहरू भटे जसै माछा, मासु तथा भिटामिन ए पाइने फलफुलहरू, तरकारी, यी समूहका खानेकुरा खुवाउनु पर्दछ। सबै खाना समूहबाट विविध खाना खानाले सुत्केरी अवस्थामा सूक्ष्म पोषक तत्त्वको कमीबाट टाढा रहन सकिन्छ है त। भने सुत्केरी महिलालाई यस्तो अवस्थामा विशेष गरी ज्वानोको झोल के क्या खाने भन्नु है त। ज्वानोको झोल, गेडागुडीको झोल, ज्वान लै जानु पऱ्यो। गेडागुडीको झोल, गेडागुडीको झोल भनेर भटमास भयो, मुङकी दाल भयो, तम्रा चनाको दाल भयो।
जब चना त कच्चा खाएलै खान।
कच्चा खाए पनि हुने हो, तैको मजाले झोल बनाइबर खाएलै हुने हो। उमारबर खाए झिक निको, टुसा उमारबर खाए।
कच्चामा झिक भिटामिन।
झिक भिटामिन। कच्चामा झिक टुसा उमर्दान बा। उलाई रुजाउनान पो अलग्गै राख्खान, दुई तीन टुसा उमर्दान, उसा टुसा उमारेमा झिक भिटामिन हुन्छ, उसो खायो। अनि सुत्केरी मसला भन्छ, सुत्केरी मसला, सुत्केरी मसलामा चाहिँ के के हाल्लान? मेथी, गुद, काजु, बदाम, छोकडा, बतिसा, मिश्री, सक्खर, यी चाहिँ के भयो? सुत्केरी मसला, यिनलाई मिसाइबर बनाएको हुन्छ सुत्केरी मसला भण्यो। थप पोसिलो खाना खुवाएमा दुध उत्पादन गर्न मद्दत हुन्छ भण्यो। यी सबै खानेकुराले के हुने भयो? थप पोसिलो खाना दुध उत्पादन गर्दा के हुने भयो? मद्दत हुने भयो। सानो दुई बच्चा छन् त भणे हामीले खानु पर्ने अनिवार्य भयो, दुई बच्चालाई दुध पुर्याउन लेखा। यसको साथै सुत्केरी स्तनपान गराइरहेकी महिलालाई साबिकको खानाका साथसाथै थप दुई पटक पोसिलो खाना खुवाउनुपर्छ भन्यो, होइन? जति हम पहिले हम तीन बार खाना भने गर्भावस्थामा चार बार खाया भन्थे, उतपछा पाँच बार, थप पाँच बार, होइन? दुई बार थपबर तमले पाँच बार खाना खानु पर्यो भन्छ है त। सुत्केरी भएको दिनदेखि 45 दिनसम्म महिलालाई आइरन चक्की खुवाउनु पर्दछ भन्यो। आइरन र क्याल्सियम दुई खुवाउनु पर्दछ, हाँ। त्यसका साथसाथै रक्त अल्पता नियन्त्रण गर्ने स्थानीय स्तरमा पाइने खाना जस्तै रक्त अल्पतालाई नियन्त्रण गद्दाइ लेखा देख्या, रगतलाई जो कम हुन्छ शरीरमा उइलाई चाहिँ नियन्त्रण गद्दाइ लेखा, रगत बढाउनाइ लेखा टुसा उमारेको गेडागुडी अघि भन्थेँ नि, टुसा उमारेको जस्तै रुजाइबर औँगद्दारे औँगद्दारे हुनान उनवाला। अनि हरियो सागपात भयो, कुरिलो भयो, च्याउ भयो आदि पनि खुवाउनु पर्दछ। साथै भिटामिन ए को कमी हुन नदिन बच्चा जन्मिने बित्तिकै जतिसक्दो छिटो वा 42 दिनभित्र भिटामिन ए क्याप्सुल खुवाउनु पर्दछ भन्यो। तमले खुवाइसकेका छौँ तमलाई। भिटामिन ए धेरै मात्रामा पाइने खानेकुरा जस्तै अब के के पाइन्छ भिटामिन ए धेरै मात्रामा? अन्डा, कलेजो, पाकेको मेवा, होइन? अनि फर्सी, गाजर पनि के खुवाउनु पर्दछ भन्छ है त। यो चाहिँ तमकी लेखा भ्या, तमलाई स्याहारकी लेखा त्यो भयो। आफू र आफ्नो बालबालिकाको राम्रो स्वास्थ्यको लागि सुत्केरी महिलाले स्थानीय स्तरमा उपलब्ध हुने पोसिला खानेकुराहरू साबिकभन्दा थप दुई पटक विभिन्न प्रकारका खानेकुराहरू, विशेष गरेर आइरनयुक्त तथा पशुजन्य स्रोतबाट खाएका खानेकुराहरू, मासु, दुध, अन्डा आदि, फलफुलहरू, तरकारीहरू खानुपर्दछ भने त स्तनपान गराइरहेकी महिलाले स्तनपान गराउन्जेल साबिकभन्दा थप दुई पटक खानुपर्दछ। कबसम्म खानु पर्यो? जन्जासम्म स्तनपान गराइरहन उन्जासम्म। हम कमसम्म गराउनु? 6 महिनासम्म त पूर्ण स्तनपान भन्नान क्या। 6 महिना पुरा हुन्जासम्म त आमाको दुध मात्रै खुवाउनु पडन्छ। गाई भैँसीको दुध वा अन्यको दुध, अन्य खानेकुरा नै खुवाउनु पर्दो भने उतपछि हम 2 वर्षसम्म आज खुवाउनु, थप 2 वर्षसम्म हामीले आमाको दुध खुवाउनु, 6 महिना पुरा भएपछि थप खाना सँगसँगै 2 वर्षसम्म के भयो आमाको दुध खुवाउनु पडन्छ देखिया। उन्जासम्म तमले के भयो थप दुई पटक खाना खुवाउनु पडन्छ है त। बच्चालाई दुध नपुज्याबर यी ज्या भन त्यत्या गरेर दुध चाहिँ के भयो बढाउनु पर्यो। गाई भैँसीको दुध खुवाउनालाई आमाको दुध चाहिँ सबै पोसिलो हुन्छ है त। गाई भैँसीको दुध गाई भैँसीकी लेखा पोसिलो हुने हो भने बच्चाको दुध त आफ्नै आमाको चाहिँ के हुने हो, पोसिलो हुने हो। र बच्चालाई चाहिँ दिनमा 10 देखि 12 पटक चाहिँ खुवाउनु पडन्छ। एक बच्चालाई दिनमा 10 देखि 12 पटक, दिनमा भन्नाले 24 घन्टा है त, दिन भन्नाले एक दिन भन्नाले जे चाहिँ खुवाउनु पडन्छ। भने 6 महिनासम्म आमा दिन रात 10 देखि 12 पटक दुध खुवाइगयो भने 6 महिनासम्म गर्भ निरोधक रूपमा र काम गरन्छ। 45, के अरे, के भन्नु, गर्भनिरोधक भन्नाले 6 महिनासम्म बच्चा बस्न नाइदिने त्यो काम गरन्छ, गर्भ रहन नाइदिनु भने नत्र तमले 45 दिनमा आजी बच्चा चाहिँ बस्यो हुन्छ, सम्भावना हुन्छ भने 45 दिनमा चाहिँ साधन अपनाउनु पऱ्यो घरै भ्याएर नभ्याएर ताल्नु पऱ्यो।
थुन केदा कपूर